हजुर आदरणीय दर्शक मित्र, तपाईँ जहाँ हुनुभए पनि तपाईँलाई हार्दिक जय मसीह भन्न चाहन्छु र तपाईँको जीवनमा परमेश्वरको आशिष प्रशस्त रहेको होस्। र अहिले भने हामीले जुन हाम्रो मण्डलीमा जुन प्रयासहरू भइरहेको छ, जुन अभ्यासहरू भइरहेको छ, त्यो विषयमा चर्चा गर्दै थियौँ र यसमा एउटा चाहिँ अन्य भाषाको विषयमा हामीले चर्चा गरिरहेका थियौँ। र अन्य भाषाको कुरो गर्दाखेरि पहिला म मेरो व्यक्तिगत कुरो चाहिँ म क्लियर गर्न चाहन्छु। म अन्य भाषामा विश्वास गर्छु र म अझ नि मेरो जीवनको अहिलेसम्मको क्रिस्चियन जीवनको 20 वर्षको क्रिस्चियन जीवनमा मैले करिब करिब 14 वर्ष 15 वर्षसम्म चाहिँ मैले के अरे क्यारिस्मेटिक चर्च, पेन्टिकोस्टल चर्चमा म हुर्केको हुँ र म के अरे त्यहाँ जे प्र्याक्टिस गरिन्छ त्यसका अनुभवहरू मसँग छ। तर जे होस्, मेरो मुख्य अहिले चाहिँ नि के अरे चासो भनेको चाहिँ म अन्य भाषामा विश्वास गर्छु, तर मण्डलीमा अहिले अन्य भाषा जुन तरिकाले अभ्यास हुनुपर्ने हो त्यसमा चाहिँ बाइबल अनुसार हाम्रो बेमेल हो कि भन्ने मलाई भान भएको छ। र तपाईँ जुन जुन चर्चमा तपाईँले चाहिँ नि अन्य भाषा प्र्याक्टिस गरिराख्नु भएको छ, तपाईँहरूले बेइमानी गर्छु, गलत गर्छु भनेर गरेको जस्तो पनि मलाई लाग्दैन। तर अहिले भर्खरै आएर चाहिँ मैले जुन अन्य भाषा सम्बन्धी अथवा जुन के अरे मुभमेन्ट छ, ती प्रवर्तकहरूको, ती के अरे मुभमेन्ट सुरु गर्ने मानिसहरूको जीवन र शिक्षा गहिरेर हेर्दाखेरि बाइबल अनुसार केही त्रुटिहरू देखिन्छ अनि त्यसलाई चाहिँ अलिकति के अरे सफा पार्न खोजेको मात्र हो, त्यसलाई अलिकति छलफल गर्न खोजेको हो। तपाईँ ब्याप्टिस्ट हुनुहोस्, तपाईँ पेन्टिकोस्टल हुनुहोस्, तपाईँ जेसुकै हुनुहोस्, मेरो लागि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ भने तपाईँको पहिलो चिनारी क्रिस्चियन हो। तपाईँ मेरो दाइ र भाइ हुनुहुन्छ। तपाईँ र मेरो दायित्व भनेको परमेश्वरको वचनमा रहेर आफ्नो जीवनलाई दिनदिनै ख्रीष्टको चरित्रमा हुर्काउने हो। त्यस कारणले कतिवटा कुरामा चाहिँ तपाईँलाई मन दुखेको भए मेरो मन दुखाउने उद्देश्य होइन, तर मेरो आह्वान चाहिँ हामीले जे गर्छौँ त्यो चाहिँ परमेश्वरको वचनबाट जाँचौँ र हेरौँ भन्ने हो। अनि कतिले चाहिँ के प्रश्न सोध्नुभएको छ भने अनुभवको कुरो गर्नुभएको छ। अनि अनुभव चाहिँ अवश्य पनि उहाँले के भन्छ भने अनुभव नै छैन अनि के बोलोस् त, बाहुनले च्याउ खाओस् अनि स्वाद थाहा पाओस् भनेर भन्नुहुन्छ। पहिलो कुरो मसँगको अनुभव छ कि छैन भनेर त्यो सबै दिन तोक्ने अधिकार तपाईँमा छैन। किन भन्दाखेरि परमेश्वरले हामीलाई छुट्टै छुट्टै बनाएकोले तपाईँको जस्तो 100% अनुभव मलाई हुँदैन, मेरो 100% अनुभव तपाईँलाई जाँदैन र तपाईँलाई बनाउँदा परमेश्वरले छुट्टै तरिकाले बनाउनु भयो, मलाई बनाउँदा छुट्टै तरिकाले बनाउनु भयो। तर अर्कोतिर भइरहेका अभ्यासहरू सही र गलत छुट्याउने आधार चाहिँ परमेश्वरको वचन हो। जस्तै उदाहरणको लागि एउटा वेश्यालाई तपाईँको वेश्याको के अरे वेश्या चाहिँ नि राम्रो होइन है भन्नु पर्यो भने हामीले अनुभव गर्नु पर्दैन, तर बाइबल अनुसार चाहिँ त्यो वेश्यावृत्ति काम गर्ने काम चाहिँ राम्रो छैन है भनेर बोल्दाखेरि सबै कुरामा अनुभव हुनु पर्दैन, हामीले वचन अनुसार बोल्ने हो। भने अर्को चाहिँ हामीले अलिकति यो चाहिँ नि कुसमयमा बोलेको हो कि ठिक समय होइन कि भनेर कतिजनाको विचार छ। अनि मेरो विचारमा राम्रो कुरो गर्नलाई ठिक समय कहिले पनि आउँदैन, त्यसको लागि पर्खिनुपर्छ। अनि शैतानले त्यो नगरेको होस् भनेर पनि चाहन्छ र मैले पनि 15-16 वर्ष पर्खेकै हो। तर अहिले चाहिँ नि अलिकति बाइबल नजिक हेर्दाखेरि हाम्रो अभ्यासहरूमा केही कमी कमजोरी देखिन्छ। अनि अर्को चाहिँ कतिले चाहिँ यस्तो शिक्षाहरू राखेर मण्डलीमा विभाजन ल्यायो, फुट ल्यायो, बेमेल ल्यायो भनेर भन्नुहुन्छ। अनि विशेष गरेर कतिले चाहिँ अन्य भाषा नबोल्ने मान्छे, पवित्र आत्मा नमान्ने मान्छे, तपाईँले गर्दा थुप्रै मण्डलीमा फुट भयो भनेर भन्नुहुन्छ। तर मेरो प्रश्न चाहिँ कुनै एउटा ठाउँमा अन्य भाषा बोल्ने बोल्ने चर्चहरू चाहिँ किन मिल्न सक्दैन त? ल म त ल मानिलिउँ, मैले चाहिँ नि पब्लिकमा के अरे बाइबल अनुसार चाहिँ नि अन्य भाषा बोलिन्छ भने अर्थ खोल्ने पनि मान्छे पनि हुनुपर्छ भनेकोले एकदमै चर्चमा चाहिँ नि लामो समयसम्म अन्य भाषा बोलेर हाम्रो सेवा हुँदैन। त्यसैले मेरो कारणले चाहिँ नि मण्डलीमा फुट आएको भए टेनेसीमा, जर्जियामा, अरू ठाउँमा अन्य भाषा मिल्ने मिल्ने के अरे बोल्ने बोल्ने चर्चहरू चाहिँ किन मिल्न सक्दैन? प्रश्न चाहिँ त्यहाँ हुन्छ। अनि कतिले चाहिँ यो सोसियल मिडियामा छलफल नगरे राम्रो हुन्थ्यो भनेर भनेको छ। सोसियल मिडियामा हामी अरू थुप्रै कुरो गर्न सक्छौँ भने यो पनि हाम्रो सोच छ इच्छाले एकले अर्कोलाई प्रेरणा दिनु। मैले तपाईँहरूलाई कसैलाई घनले हान्ने हिसाबले, तपाईँहरूलाई टाउकोमा हान्ने हिसाबले गरेको छैन। यो त हामीले बाइबल अनुसार चाहिँ यो चाहिँ यस्तो हो है भनेर खोज्दैछौँ है। र अहिलेसम्म अन्य भाषाको कुरो गर्दाखेरि केही तथ्यहरू चाहिँ यसरी हेर्न सकिन्छ। पहिलो कुरो, अन्य भाषा भनेको हामीले स्कुल नगइकन अथवा हामीले सिकेको जानेको भाषा नभइकन अर्को कुनै भाषा तपाईँले कहिले नसिकेको भाषा तपाईँले एक्कासी प्रार्थनाको बेलामा बोल्नुभयो भने त्यसलाई अन्य भाषा भनेर बुझिन्छ बाइबल अनुसार चाहिँ। र अनि यो अन्य भाषा चाहिँ क्रिस्चियनहरूको मात्र अभ्यास चाहिँ होइन। अन्य भाषा चाहिँ क्रिस्चियन बाहेक अहिले चाहिँ नि थुप्रै अरू सम्प्रदायमा पनि अरू समूहमा पनि बोल्ने गरेको पाइन्छ। भने अर्को चाहिँ अन्य भाषा अनभिज्ञ तथा अधार्मिक तरिकाले पनि गर्न सकिन्छ। अन्य भाषा चाहिँ सधैँ चर्चमा मात्र गर्नुपर्छ भन्ने छैन। अन्य भाषा बोल्ने बित्तिकै सधैँ एकदम धार्मिक कुरो राम्रो कुरो मात्र हुन्छ भन्ने छैन। एकदमै के अरे कुइच्छामा कुभद्र तरिकाले कुभलो त सोचेर पनि अन्य भाषा बोल्ने गरेको पाइन्छ। जस्तै उदाहरणको लागि पहिलो कोरिन्थी 13:1 मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र ईर्ष्या के अरे झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। यहाँनिर बाइबलको अरू अनुवादहरूमा हेर्ने हो भने मैले स्वर्गदूतहरूको भाषामा बोल्यो भने पनि, भनेपछि यो चाहिँ स्वर्गदूतहरूले बोल्ने भाषा अनि त्यसपछि मानिसहरूले बोल्ने भाषा, अरू मानिसहरूले बोल्ने भाषा हो, तर त्यो चाहिँ गलत तरिकाले पनि हामीले बोल्न सक्छौँ। भने अर्को चाहिँ अन्य भाषा बोल्दाखेरि बाइबलमा के अरे स्पष्ट निर्देशन दिएको छ। यदि अन्य भाषा चाहिँ बोल्नु पर्यो भने सार्वजनिक स्थलहरूमा जस्तै चर्चमा भयो अथवा चाहिँ क्रुसेडहरूमा भयो बोल्नु पर्यो भने यहाँनिर एकदमै स्पष्टसँग सल्लाह चाहिँ के दिएको छ भने अन्य भाषाको अर्थ खोलिनुपर्छ र अन्य भाषा 2 कि 3 जनाले बोल्नुपर्छ भनेर चाहिँ नि कोरिन्थीको किताबमा सिकाएको छ। पहिलो कोरिन्थी 14:28 अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। त्यस कारणले अन्य भाषा बोल्न पाइन्छ, तर सबैले सुन्ने गरेर बोल्नु पर्यो भने त्यसको अर्थ खोलिनुपर्छ र 2 कि 3 जनाले मात्र बोल्नुपर्छ, सबैले एकैचोटि बोल्नु पर्दैन अनि त्यो बोल्नु हुँदैन भनेर पावलले चाहिँ बाइबलमा स्पष्ट निर्देशन सिकाएको छ। त्यस कारणले पहिलो कुरो अन्य भाषा क्रिस्चियनहरूको मात्र अभ्यास होइन। दोस्रो कुरो अन्य भाषा हामीले गलत तरिकाले प्रयोग गर्न सक्छौँ। तेस्रो कुरो सार्वजनिक स्थलमा अन्य भाषा बोल्नु पर्यो भने स्पष्टसँग बाइबलले निर्देशन दिएको छ भने चौथो कुरो चाहिँ सबैले अन्य भाषा बोल्नुपर्छ भनेर कर गर्नु अथवा अन्य भाषा चाहिँ मुक्ति पाएको चिन्ह हो भनी सिकाउनु चाहिँ झुट हो। पहिलो कोरिन्थी 12:29-30 यसो लेखेको छ, के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ताहरू हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य काम गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अर्थ खोल्न सक्छन् र? अनि यहाँनिर यी सबै प्रश्न चाहिँ के भनेको भने यो त सक्दैन। मण्डली भनेको शरीर हो, मण्डलीमा विभिन्न अङ्गहरू राखिदिएको हुन्छ अनि मण्डलीमा चाहिँ मण्डलीका प्रत्येक विश्वासीहरू चाहिँ शरीरका विभिन्न अङ्ग जस्तै हुन्, तिनीहरूलाई दिएको वरदान, खुबी, सिप चाहिँ फरक फरक हुन्छन्। त्यस कारणले सबैले अन्य भाषा बोल्नुपर्छ भनेर कर गर्नु चाहिँ बाइबल अनुसार झुट हो। सबैले अन्य भाषा यो चाहिँ मुक्ति पाएको चिन्ह भनेर सिकाउनु चाहिँ बाइबल अनुसार झुट हो है। अनि यहाँनिर पहिलो कोरिन्थी 14:23 भन्छ, यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषा बोल्यो भने म र विश्वास नगर्ने मानिसहरू र नबुझ्नेहरू त्यहाँ आए भने के तिनीहरूले तिमीहरूलाई बौला भन्ने छैन र? त्यस कारणले अन्य भाषाको विषयमा चाहिँ नि विभिन्न जिम्मेवारी दिएको छ। यो चाहिँ सबैको लागि वरदान होइन है, कतिजनालाई यो पनि दिएको हुन्छ। अनि अर्को कुरो चाहिँ अन्य भाषा चाहिँ वास्तवमा भन्ने हो भने यो चाहिँ न्यायको चिन्ह हो है। कतिले शक्तिको भन्छ, तर यो चाहिँ न्यायको चिन्ह हो। प्रेरितको पुस्तकमा चाहिँ के भएको थियो भने इजरायलीहरूले येशू ख्रिस्ट र येशूका चेलाहरूलाई सधैँ इन्कार गरेपछि अनि प्रेरित 2 अध्यायमा चाहिँ पवित्र आत्मा आउनु भएपछि ती मानिसहरूले अन्य भाषा बोल्दाखेरि ती सारा इजरायलका वरिपरिका मादी, फारिसी अनि ती मानिसहरूले आआफ्नो भाषामा परमेश्वरको न्याय सुन्यो र अनि त्यही न्याय सुनेपछि ती मानिसहरू भयभीत बने, ती डरबाट बने। अनि त्यसपछि पत्रुसको उपस्थितिमा तुरुन्तै केही समयमा नै 3000 मानिसहरूले बप्तिस्मा दिन्छ, किनभने त्यो चाहिँ न्याय कुरो उनीहरूमाथि आउनु लागेको कुरो चाहिँ उनीहरूले बुझेका थिए। अनि त्यसरी नै कोरिन्थीको किताबमा पनि हेर्ने हो भने कोरिन्थीले यो अन्य भाषालाई चाहिँ एकदमै जोड दिएर एकदमै सबै कुरो बिर्सेर अन्य भाषा नै सबै थोक सम्झेर चाहिँ प्र्याक्टिस गरेकोलाई त्यसलाई सुधार्नलाई पावलले लेखेको पत्रमा अनि यहाँनिर चाहिँ त्यो पावलले फेरि तिनीहरूलाई पनि त्यही स्मरण गराउँछ, भाइ हो। पहिलो कोरिन्थी 14:20-22 त्यही पावलले ती मानिसहरूलाई त्यही स्मरण गराउँछ कि भाइ हो, सोच विचारमा बालक नहो, त्यस्तो सानो कुरोमा अल्झिएर नबस्छ, खराबीको निम्ति बालक बन तर सोच विचारमा परिपक्व बन। व्यवस्थामा लेखेको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट, विदेशीहरूको ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। उसले चाहिँ यशायाहको चाहिँ कोट गर्दछ। अनि यशायाहमा चाहिँ न्यायको कुरो गरिरहेछ। उहाँले बोल्नु हुँदाखेरि तिमीहरूमाथि यो आपत आइपुग्नेछ, यो न्याय आइपर्नेछ भनेर भनिएको छ। त्यसकारण अन्य भाषा विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूको निम्ति चिन्ह हो। के को चिन्ह? न्यायको चिन्ह। तर अगमबानी चाहिँ विश्वासीहरूको निम्ति होइन तर के अरे अविश्वासीहरूको होइन तर विश्वासीहरूको निम्ति हो। यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषामा बोल्यो भने विश्वास नगर्ने मानिसहरू र नबुझ्ने मानिसहरू त्यहाँ भए भने के तिमीहरूले तिमीहरूलाई बौला भन्ने छैनन् र? त्यसैले प्रियहरू, अन्य भाषा चाहिँ के अरे न्यायको एउटा चिन्ह हो है। अब अन्तिममा अन्य भाषा अहिले जुन तरिकाले सिकाइरहेको छ, जस्तै यो टिभिएन भन्ने एउटा च्यानलमा चाहिँ अन्य भाषा चाहिँ बोल्नलाई सिकाएको छ अगुवाहरूले। अनि त्यो सिकाउँदाखेरि उहाँहरूले चाहिँ टिभीबाट एकदम
And if you've never prayed in tongues, if you follow my instructions, the anointing is here to do the rest.
Glory be to God.
I can't do it for you, but I can tell you how to pray in supernatural languages. So you start speaking like little baby words and say them as fast as you humanly can when I begin to pray. And when the supernatural will become natural as you take a step, Peter, of faith. Raise your hands to Holy God and begin to pray in a language you've never been instructed.
Ronde le bariando rabase le stande le mandi.
If you don't move your tongue and speak, no one else will do it.
Sema ronda ramama ramama se shanda rose le shanda. Glory! Emo randa rama ishando rabasete irando rabai
I know you don't know what to say. Make little nonsense syllables up. They're not nonsense, but they're the first words coming out of your spirit.
soto rabaka. Yes, Lord.
Do it faster. I said faster.
Soboriando rama mama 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 sishanda rama Yeto rama baba keshata rama randa rama mama hey.
I said faster. You can do it faster than that. If I had a gun in your ribs, you'd do it faster.
Yes, God. Yes, God. Yes, God. Ebo Rabakasa. Glory, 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 glory. Seboriandelebosha. Yes, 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 yes.
God is operating in supernatural healing right now, Pastor.
Simboreandoba sebo koramama shatalamande. Shatalamase.
Deaf ears are being opened right now in Jesus' name.
Yes, yes, we agree. We agree. Receive.
Backs are being healed. Wrists, carpal tunnel, you're healed.
In the name of Jesus. In the name of Jesus.
Fingers, in Jesus' name, right now. I love it.
In the name of Jesus.
I love it.
Hallelujah.
This is normal. Let the whole world be normal.
It is.
सबैलाई चाहिँ यसरी बोल्नुपर्छ भनेर सिकाएको छ। अनि यहाँनिर तपाईँलाई मैले छोटो क्लिप पनि हेर्नलाई राखेको छु, तपाईँलाई चाहिँ अरू पनि देखाउन पाए कति राम्रो हुने थियो, तर समयको अभावले सबै देखाउन पाएन। तर जे होस्, यो चाहिँ बाइबलले तरिका होइन, यसरी सिकाउनु भनेको छैन। अन्य भाषा त गिफ्ट हो, वरदान हो, यो परमेश्वरले जसलाई चाहनुहुन्छ त्यसलाई दिने हो। तर यसरी चाहिँ टेलिभिजनमा सिकाएर अभ्यास गरेर अन्य भाषा सबैले बोल्ने चिज चाहिँ होइन है। त्यसैले प्रियहरू, फेरि पनि तपाईँहरू सबैलाई बिन्ती छ, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँ मेरो दाई कि भाइ हुनुहुन्छ कि दिदी कि बहिनी हुनुहुन्छ, हामी सबैको साझा के अरे विश्वास गर्ने आधार भनेको प्रभु येशू ख्रिस्ट र उहाँको वचन बाइबल हो। हामी त्यहाँ लागौँ। संसारमा मानिसहरूले के गर्छ, के अभ्यास गर्छ भनेर त्यसमा अल्झिएर नबसौँ। हामी परमेश्वरको वचनमा इमान्दार बनौँ। जब हामी परमेश्वरको वचनमा लाग्छौँ, त्यसले हामीलाई शक्ति दिन्छ, त्यसले हामीलाई निरन्तर अगाडि बढ्नलाई बल, प्रेरणा र बुद्धि दिन्छ। अनि हामी सबैजना ख्रिस्टमा बलियो बन्न सकौँ र सहरमा आफू बसेको ठाउँमा हामी ख्रिस्टको निम्ति नुन र ज्योति बन्न सकौँ। यही मेरो कामना छ। अहिले भने बिदा चाहन्छु, पछि भेट्ने नै छौँ। जय मसीह।